नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चन्द्रकला सखी। खास पितृले दिएको अर्थात् पूर्वजहरूले दिएको, पिता माताले दिएको खास नाम उहाँको सृष्टि अधिकारी, सनातनी नाम सृष्टि अधिकारी। 20 वर्ष भर्खर भर्खर उहाँले नाग्नु भएको छ। उहाँ रामचरितमानस तथा भक्तमाला कथावाचिका हुनुहुन्छ। हामी नेपाली जनका लागि यसकारण यो गौरवको विषय छ। काठमाडौँमा जन्मिनुभयो, उहाँको पिता माता, हजुरबुवा हजुरआमा तनहुँ उहाँहरूको जन्मस्थल। त एउटा भर्खरको एउटा कलिलो उमेरको नारी शक्ति बेलायतमा गएर सनातनी परम्परा, विश्व भ्रातृत्व, प्रेम र आम जनको हकितका अर्थात् चरित्र निर्माणको त्यो सन्देश विश्वलाई प्रवाह गर्ने प्रयत्न गरिरहनु भएको छ। अर्थात् ओमकार परिवारजनको एउटा आकर्षणको केन्द्रमा हुनुहुन्छ चन्द्रकला सखी, खास नाम सृष्टि अधिकारी। उहाँसँग आज म कैयौँ यस्ता जिज्ञासाहरू छन्। नेपाल एउटा यस्तो देश हो, विद्वान विदुषीहरूको देश, ऋषि मुनिहरूको जप तप स्थल। यहाँ कैयौँ विद्वान विदुषीहरूले जप गरेको, तप गरेको र उनीहरूले आफ्नो विद्वता यहाँको ध्यानबाट, यो उर्वर भूमिबाट प्राप्त गरेको त्यस्तो इतिहासमा उल्लेख छ। त चन्द्रकला सखी नेपालमा जन्मेको अर्थात् काठमाडौँमा जन्मेको एउटा व्यक्ति के कारणले उहाँको यो बाटो अलि मोडियो, अर्थात् आम मानिसभन्दा पृथक उहाँ कसरी हुन पुग्नुभयो? आज म उहाँसँग उहाँ कोटी होमका लागि लन्डनबाट अर्थात् बेलायतबाट काठमाडौँ आउनुभएको छ र उहाँ कथा वाचन गरिरहनु भएको छ र समाजलाई सन्देश दिनुभएको छ। गौरवको विषय यसकारण छ, चन्द्रकला सखीदेखि त्यहाँ नाम हेर्ने हो भने देवी प्रतिभा, राधिका दासी, प्राध्यापक कान्ता भट्टराई, अनुराधा पाण्डे, 101 नारी शक्तिले कोटी होममा आफ्नो प्रतिभा प्रदर्शन गर्नुभएको छ। यसले नेपाली समाजमा नेपाली भूमिले होनहार नारीहरूको जन्म गराएको त्यो प्रतीत हुन्छ। आज म उहाँसँग जोडिएका कैयौँ प्रश्न केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सीताराम।
सीताराम। हजुर।
अब म कहाँबाट प्रारम्भ गरेँ यहाँसँग भने, उमेर तपाईँको भर्खर 20 वर्ष नागेको, तपाईँ एउटा बायोलोजीको विद्यार्थी, तपाईँको वस्त्र, तपाईँको कथा वाचन यावत हेर्दा र तपाईँले जो लगाउनु भएको छ चन्दन, है तिलक भन्नुहुन्छ तपाईँहरू, चन्दन पनि यस्तो गरेर अनि यस्तो गरेर बिचमा फेरि लगाउनु भएको छ अनि माला पनि लगाउनु भएको छ। एउटा बायोलोजीको विद्यार्थी विज्ञानको कुरा गर्छ, आधुनिकताको कुरा गर्छ भन्छ। एक खाले मानिस के भन्छन् भने यो परम्परा, मूल्य, मान्यता, संस्कार यस्ता कुरा गर्नेहरू परम्परावादी हुन्, यिनीहरू समाजलाई पछाडि फर्काउन चाहन्छन्, यस्तो भन्छन्। यो बायोलोजीको विद्यार्थी कसरी यो पथतर्फ मोडियो, के छ सुनौ न, म यहीँबाट सुरु गरेँ।
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। विज्ञान, बायोलोजी, साइन्सले हामीलाई खोज गर्नको लागि सिकाउँछ, अनुसन्धान गर्नको लागि सिकाउँछ। वास्तविक सत्य के हो त भन्ने यो आत्मचिन्तन हामीले गर्न अत्यन्त जरुरी हुन्छ। र त्यही खोज गर्ने क्रममा मैले बुझेँ कि आज हाम्रो हजुरबुवा हजुरआमाहरूले जे गर्नुभएको रहेछ त्यसमा वैज्ञानिकता रहेछ। घरमा पूजा आजा गरिएको हरेक कुराहरू, जस्तै हजुरले तिलकको कुरा उठाउनुभयो, यो तिलक पनि हाम्रो आँखी भौको भूमध्यमा आज्ञा चक्र,
आँखी भौको भूमध्यमा आज्ञा चक्र,
भ्रूमध्यमा, हजुर, यो आज्ञा चक्रमा तिलक लगाउँदाखेरि हाम्रो मन शान्त, शीतल र कन्सन्ट्रेसन पावर बढ्ने भएको कारणले गरेर हजुरआमाहरूले पहिल्यैदेखि तिलक लगाउने गर्नुहुँदो रहेछ, टीका लगाउने गर्नुहुँदो रहेछ। जब यसरी मैले वैज्ञानिकता लुकेको थाहा पाएँ आफ्नो पूज्य गुरुदेवबाट, मलाई धेरै प्रेरणा मिल्यो। र कण्ठीको बारेमा पनि हजुरले मलाई सोधिबक्सेको छु। जसरी एउटा नारीको विवाह पश्चात मङ्गलसूत्र लगाउँदाखेरि विवाह भएको आफ्नो पतिको लागि हुन्छ, पतिको स्मरण सूचक सङ्केत हुन्छ, त्यस्तै प्रकारले एउटा भक्ति मार्गमा लागेको व्यक्तिको लागि कण्ठी धारण गर्नु भनेको भगवानको स्मरण दिलाउनु, जुन गुरुदेवबाट प्राप्त भएको छ, गुरुदेवद्वारा प्राप्त भएको मन्त्रबाट भगवानसँग सम्बन्ध जोडेर हर समय भगवानको सुमिरनमा लागिरहनु, यसको लागि तिलक लगाइन्छ।
सूचक सङ्केत श्वेत नै चाहिँ किन? कोहीले अलिक पहेँलो पहेँलो लगाउँछन्, कोहीले कालो पनि लगाउँछन् यहाँ, जसलाई तिलक भनिन्छ। त्यो श्वेत नै चाहिँ किन प्राथमिकतामा किन पर्छ यहाँहरूको बुझाइमा?
आफ्नो आफ्नो सम्प्रदाय अनुसार हुन्छ।
सम्प्रदाय
मैले जुन तिलक लगाएको छु यो तिलक श्री वैष्णव रामानन्दीय सम्प्रदायको हो, जसमा हामी हाम्रो आद्याचार्य श्री जानकीजी यसको प्रथम हुनुहुन्छ।
श्रीपति,
सीतानाथ समारम्भाम रामानन्दार मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। श्री सम्प्रदायको अगाडि लिएर आउनेवाला श्री जानकीजी हुनुहुन्छ, त्यसैले यो तिलक यस्तो रूपमा लगाइन्छ।
यहाँले एउटा शब्द चयन गर्नुभयो भक्ति मार्ग। यो भक्ति र अलि नास्तिक भन्छ नि हैन, नकारात्मक भाव राख्ने, यो के भेद हो? भक्ति मार्ग भनेको के हो? कहाँ प्रवेश गर्ने हो यो?
भक्ति भनेको भज धातुबाट आउँछ, जसको अर्थ हुन्छ सेवा, सुमिरन, समर्पण र प्रेम। जब हामीमा सेवा, सुमिरन, प्रेम बढ्दछ त्यसैलाई भक्ति मार्ग भनिन्छ। र हजुरले नास्तिक भन्ने जुन शब्द यहाँ निकाल्नुभयो त्यसको चाहिँ अब सायद भगवान्तिर नमान्नु, तर्क गर्नु, यो विषयलाई लिन्छ।
प्रश्न बढी उठान गर्ने, नकारात्मक ढङ्गले अर्थात् नकारात्मक ढङ्गले प्रश्न बढी उठान गर्ने, त्यो नास्तिक पथतर्फ।
हजुर हजुर।
अब यहाँ अर्को मैले एउटा विषय उठान मलाई के गर्न मन लाग्यो भने, सृष्टि अधिकारी भएर यी सब चिज गर्न सकिँदैन थियो, चन्द्रकला सखी नै हुनुपर्ने के अर्थ के हो?
एउटा जस्तै हाम्रो
किनभने यहाँ अधिकारी कुलको हुनुहुन्छ, यहाँको पिताजी अधिकारी लेख्नुहुन्छ, माता अधिकारी लेख्नुहुन्छ, हजुरबुवाले अधिकारी लेख्नुहुन्छ, हजुरआमाले अधिकारी लेख्नुहुन्छ। तपाईँ सनातनी एउटा हिन्दू सनातन परम्परा अन्तर्गतको त्यसको छोरी हो, त्यसको सन्तान हो। किन सखी, चन्द्रकला सखी किन?
भगवानसँग सम्बन्ध हामीले जोड्नु पर्दछ। जस्तै घर परिवारमा सम्बन्ध हुन्छ, त्यस्तै भगवानसँग सम्बन्ध जुन सृष्टि अधिकारी नाम भयो, यो त बाहिरी भौतिक नाम भयो, तर जुन श्री चन्द्रकला सखी नाम प्राप्त भएको छ, यो पूज्य गुरुदेवबाट भगवानसँग सम्बन्धको लागि सखीको रूपमा अनेकौँ त्यहाँ भावहरू हुन्छन्, वात्सल्य, माधुर्य, सखीको रूपमा तिमीले भगवानलाई भज भन्नेबाट यो गुरु कृपा प्रसाद प्राप्त भएको।
सखीको रूपमा, भगवानको रूपमा भज भज।
हजुर।
अनि त्यो एउटा तपाईँ काठमाडौँमा जन्मेको व्यक्ति कहाँबाट त्यो लन्डन यात्रा कसरी तय भयो र तपाईँको यो जुन खालको तपाईँ जुन ठाउँमा प्रवेश गर्नुभएको छ, यो त हामीलाई त खुसी लाग्छ, एउटा नेपाली चेली संसारमा छाउनु भएको छ, त्यहाँबाट सनातनी परम्परा, मूल्य मान्यताहरू, हाम्रो पूर्वीय संस्कृति, पूर्वीय भन्छन् पश्चिमाहरूले, हामीलाई पूर्वीय भन्छन्, वास्तवमा हामी यस क्षेत्रका होनार एउटा यस्ता हामी पूर्वजहरूका सन्तति, त्यो कहाँबाट तपाईँ लन्डनको यात्रा तय भयो जहाँ हिन्दू सनातन धर्मावलम्बीहरूको न्यून उपस्थिति छ र त्यहाँबाट के सन्देश दिन खोजिरहनु भएको छ?
एउटा त म आफ्नो अध्ययनको क्रममा लन्डन गएको हो र दोस्रो थुप्रै मैले यहाँ नेपालमा हुँदा आञ्जनेय युवा समूह नामको एउटा समूह सङ्गठन गरेको थिएँ, जसमा थुप्रै युवाहरूले आफ्नो धर्म संस्कार संस्कृतिको बारेमा पूज्य गुरुदेवको कृपाद्वारा त्यहाँ अध्ययन गर्ने, सिक्ने अवसर प्राप्त गर्नुभएको थियो। त्यसै क्रममा देश विदेशबाट पनि भक्तजनहरूको यहाँ आगमन हुन्थ्यो र उहाँहरूको प्रस्ताव थियो कि अब विदेशी भूमिमा पनि हाम्रो बालबालिकालाई यस्तो संस्कार दिनुपर्छ, संस्कार दिन आवश्यकता रहेको छ, हजुर यहाँ आइदिनुहोला भन्ने उहाँहरूको अनुरोध पनि थियो।
अर्को अध्ययनको क्रममा गए पनि पूज्य गुरुदेव भगवानको प्रेरणा कि नेपाल भूमिमा जन्म भएको छ भनेपछि जहाँ हाम्रो आवश्यकता हुन्छ त्यही नै हाम्रो जन्म हुन्छ। नेपाल भूमिलाई हाम्रो आवश्यकता थियो, त्यसैले नेपाल भूमिमै जन्म भयो। तिमी बेलायत जाँदैछौ तर आफ्नो मातृभूमिको यो संस्कार संस्कृतिलाई नबिर्सनु भन्ने गुरुदेवको प्रेरणाले गरेर म विदेशमा यात्रा सुरुवात गरेको।
त यहाँको के जीवनको उत्तरार्धकाल अर्थात् जो अलिक परिपक्वता हुँदै जाइन्छ होइन, त बेलायत परित्याग गर्ने, यहीँ आउने हो, यहीँ बस्ने हो कि आफ्नो जीवनको गन्तव्य के अन्यथा के अर्को केही बनाइएको छ, के बनाएको?
सन्तको कार्य भनेको परमार्थको लागि हुन्छ। एकै स्थानमा यदि सन्तहरू ध्यान मात्रै गरेर बस्नुभयो भने लोक कल्याण कसरी गर्ने?
निश्चित क्षेत्रमा मात्रै नबस्ने, बसिँदैन।
हजुर, जहाँ जहाँ आवश्यक हुन्छ देशकाल परिस्थिति अनुसार यत्र तत्र पुगेर नेपाल संस्कृतिको ध्वजालाई फहराउने हो।
त तपाईँ जो गरिरहनु भएको छ नि, तपाईँको परिवारजन खास गरी बुवा आमा, हजुरबा हजुरआमा अनि स्वजनहरू, नाता गोता, सखीहरू, आफ्ना सखी साथीभाइहरू एकदम प्रसन्न हुनुहुन्छ कि अथवा छोरी यस ढङ्गले गइदिएको भए हुन्थ्यो भन्ने कुनै अन्य उहाँहरूको निर्देश केही छ त्यस्तो?
एकदमै प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ।
प्रसन्न हो तपाईँ आफू जीवनमा एकदम प्रसन्न, आफै पनि एकदम खुसी हुनुहुन्छ?
हजुर, एकदमै।
जीवनको लक्ष्य के बनाउनु भएको छ त सुनाउ न। जीवन अब एउटा मान्छेको अन्तिम तहमा कहाँसम्म पुग्ने, के गर्ने, जीवनलाई आउने दिनमा कसरी व्यतीत गर्ने, कैयौँ मानिसहरू अन्य, म एउटा, तपाईँ एउटा देवी हो कि तपाईँ एउटा भक्तिपथमा लागेको एउटा व्यक्ति, म अरू एकदम नचाहिँदो प्रश्न म गर्दिनँ, तर तपाईँले आफ्नो जीवनको लक्ष्य तपाईँकै मुखारबिन्दबाट भनिदिँदा राम्रो सन्देश जान्छ। जस्तो एउटा सामान्य मानिस जन्मन्छ, केही शिक्षा आर्जन गर्छ, परिपक्व हुन्छ, परिपक्व भएपछि उसले घर परिवारका बारेमा सोध्छ, अनि विवाह हुन्छ, विवाह बन्धनमा बाँधिन्छ, जाय जन्म हुन्छ, अनि जीवनको एउटा यस्तो समय कालखण्ड आइपुग्छ, उसले यो आफ्नो जीवन लीला समाप्त पार्छ, यो धरती परित्याग गर्छ। र एउटा सामान्य यो हाम्रो क्षणभङ्गुर जीवन हो है, त्यो हाम्रो जो शारीरिक आकृति हुन्छ यसको पनि केही रहने छैन। त कसरी सोचिरहनु भएको छ जीवनलाई सार्थक बनाउने भन्नुहुन्छ नि यहाँहरू त भक्तिपथको कुरा गर्नुहुन्छ, मानिसलाई अजर अमर बनाउने, अर्थात् यस्तो ठाउँमा हामी पुग्नुपर्छ जो मानव जाति जो मोक्ष प्राप्त हो सकभर, त्यस्तो सायद सोच्नुहुन्छ नि त। यसलाई कसरी के छ त लक्ष्य के बनाउनु भएको छ सुनौ यहाँकै तर्फबाट।
श्री रामचन्द्रजीले श्री रामचरितमानसमा आफ्नो प्रजालाई सम्झाउँदै भन्नुभएको छ, यही तन कर फल विषय न भाइ, स्वर्गौ सो अल्प अन्त दुःखदायी। यो मनुष्य जन्म प्राप्त गरेपछि हामीले आत्मज्ञान प्राप्त गर्नुपर्दछ। म को हुँ, के को लागि यहाँ आएँ र मेरो गन्तव्य के हुनुपर्छ भन्ने यो आत्मचिन्तन गर्न अत्यन्त आवश्यकता रहेको छ। र मैले पनि त्यही आत्मज्ञान प्राप्त गर्ने, म को हुँ र मेरो लक्ष्य के हो त्यसलाई बुझेर आफ्नो जीवनलाई अगाडि बढाएर सर्वहितको लागि, जनकल्याणको लागि सेवा गर्दै आफ्नो जीवनलाई व्यतीत गर्ने यस्तो लक्ष्य राखेको छु।
घर परिवार, स्वजन, बुवा आमा, हजुरबा हजुरआमा, उहाँहरूका बारेमा अनि भावी आफ्नो निजी जीवनका बारेमा चाहिँ?
निजी जीवनको बारेमा मैले सोचेको छैन, किनभने हनुमानजी पनि भन्नुहुन्छ, राम काज किन्हे बिनु मोहि कहाँ विश्राम। हाम्रो जन्म भनेको राम काजको लागि भएको हो भनेर भन्नुभएको छ। त्यसैले सर्वहितको लागि सोच्छु, जनकल्याणको लागि सोचिरहेको छु। यसमा निजी व्यक्तिगत केही पनि सोच राखेको छैन।
लन्डनदेखि कोटी होमका लागि कथा वाचनका लागि उहाँदेखि आउनुभयो। अब यो कोटी होम जुन ठाउँमा गरिएको छ नि, अलिकति एक खाले मानिसहरूले विवाद पनि उत्पन्न गरेका छन्। भगवान श्री पशुपतिनाथको त्यस क्षेत्रमा यो जुन कोटी होम गरिएको छ, जो सीतारामको चर्चा गरिएको छ, राधे राधे भनिएको छ, यो चाहिँ गलत भयो। एक अर्को प्रश्न के गर्छन् भने यो व्यापार भयो। यस्तो खालको सोचले हाम्रो समाजलाई, सनातन परम्परालाई, हिन्दुत्व, भातृत्व, प्रेम, यी सब चिजलाई नष्ट गर्छ र यो चाहिँ एक खालको व्यापारको रूपमा यो गयो, सन्देश यसरी गयो, यो गलत भयो भनेर आलोचना गरेका छन्।
हजुर, विशेषतः यो जुन कार्य भइरहेको छ अति उत्तम कार्य भइरहेको छ, जसको कारणले गरेर नेपालको धर्म संस्कार संस्कृतिको जागरण भएको छ।
र मलाई पनि सोही अवसरमा रामकथा वाचन गर्नको लागि यहाँ उहाँहरूले आग्रह गरेर निमन्त्रणा गरेर म यहाँ आइपुगेको हो। त्यसैले मलाई लाग्छ नेपालको धर्म संस्कार संस्कृतिको जागरण हेतु यस्तो कार्य भइरहनुपर्छ, जसको माध्यमबाट आज लाखौँले त्यहाँ रोजगार पनि प्राप्त गर्नुभएको छ। थुप्रैजना एकता पनि भएको छ। मैले देखिरहेको छु त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू एकै मञ्चमा आउनुभएको छ। विद्वज्जन, पूज्यजन, मान्यजनहरू सबै एकै साथमा जुटिनु भएको छ। सबैजनासँग भेट भइरहेको छ। अझ यसले त प्रेम बढाइरहेको छ, अझ यसले त समाजमा सकारात्मक ऊर्जा प्रवाह गरिरहेको छ। त्यसैले मलाई त यो एकदमै राम्रो लागिरहेको छ।
आलोचना पनि गर्छन् नि, यो अलिक व्यापार भयो, धेरै ठुलो धनराशि खर्च, यो के प्रयोजनका लागि हो, एकातर्फ यो भन्छन् भने आराध्य देव भगवान श्री पशुपतिनाथको त्यो क्षेत्र संसारका हिन्दू धर्मावलम्बीहरू ओमकार परिवारजनको त्यो यस्तो एउटा स्थल हो, त्यो पवित्र स्थल, त्यहाँ श्रीरामको महिमा किन, श्रीरामको महिमा गर्ने अरू ठाउँहरू छन्, त्यहीँ किन त्यत्रो कोलाहल किन भन्ने यस्तो प्रश्न गर्छन् नि।
कुन विषयलाई हामीले,
पशुपति क्षेत्रमा नै चाहिँ किन भन्ने प्रश्न मानिसको छ।
किनभने भोले बाबाले हामीलाई कहिले पनि नाश नहुनेवाला भक्ति प्रदान गर्नुहुन्छ। भोले बाबा आफै स्वयं उद्घोष गर्नुहुन्छ कि इष्टदेव मम बालक रामो शोभा वपुष कोटि शतकामो। मेरो इष्टदेव राम हुनुहुन्छ। शिवजीलाई रामजी अत्यन्त प्रिय छ, राम नाम अत्यन्त प्रिय छ। यदि शिवजीलाई प्रसन्न पार्नु छ भने राम नाम जप गरे हुन्छ। भनेको छ काशी मरत जन्तु अवलोकी। जब काशीमा कोही व्यक्तिको मृत्यु हुन्छ भने तारक मन्त्र प्राप्त हुन्छ भनेर प्राय जसो अन्तिम समयमा काशी जाने हाम्रो यस्तो मान्यता रहेको छ। यो किन रहेछ, त्यो तारक मन्त्र के रहेछ त भन्दा यही राम नाम रहेछ। त यहाँ शिवजीको अत्यन्त प्रिय राम नाम हो, यता रामजीको प्रिय पनि शिवजी हुनुहुन्छ। भन्नुहुन्छ कि शिवद्रोही मम दास कहावा सो नर सपने हो मोहि न पावा। जसले मेरो दास कहलाउँछ, जसले मलाई भज्दछ तर शिवलाई मान्दैन भने ऊ मेरो भक्त कहलाउँदैन। यहाँ एक आपसको प्रेम, एक आपसको यहाँ सद्भावना बाँटिएको छ। तर आज हामीले नबुझ्दाखेरि चाहिँ म शिव भक्त हो रामलाई मान्दिनँ, म राम भक्त हो शिवलाई मान्दिनँ भन्ने यस्तो धारणा राखिरहेका हुन्छौँ। तर उहाँहरू त एक अर्काको उपासक हुनुहुन्छ, एक अर्काको प्रेमी हुनुहुन्छ।
यो ओमकार परिवारजन भन्छ नि, विभक्त देखिन्छ। जस्तै हिन्दूहरू पनि कोही कुन पथमा कोही कुन पथमा होइन, यहाँहरूकै सम्प्रदायमा पनि अनेक ढङ्गले पुजिन्छ। यो के भएको, के एक कुनै व्यक्तिलाई एउटा गुरु मानेर हिँड्ने, यसका कारण कतै न कतै त्यो सनातनी जो परम्परा हाम्रा मूल्य मान्यताहरू छन् त्यसलाई नाश बनाउने, अलि नष्ट गर्ने, अलि विभाजनमा लैजाने यो काम त भइरहेछ जस्तो लाग्दैन?
वास्तवमा हजुरले जुन भन्नुभयो व्यक्तिलाई गुरु मान्ने भनेर, गुरु भनेको वास्तवमा नररूप धारण गरे पनि उहाँ साक्षात् हरि नै हुनुहुन्छ। गोस्वामी तुलसीदासजीले पनि भन्नुभएको छ, बन्दौ गुरुपद कञ्जा कृपा सिन्धु नर रूप हरि, महामोहतम पुञ्ज जासु वचन रवि करनि कर। त्यसैले सामान्य रूपमा गुरुको रूप देखे पनि उहाँहरू साक्षात् हरि नै हुनुहुन्छ। त्यसैले व्यक्तिलाई गुरु मान्ने होइन, हामीले साक्षात् परमात्माको स्वरूपलाई मानेर जीवनलाई अगाडि बढाउनुपर्छ, भक्ति मार्गलाई अगाडि बढाउनुपर्छ।
त उनको ज्ञान, उनको क्षमता, उनका चरित्र, यी चिजले त्यो गुरु योग्य त्यस्तो व्यक्तिहरूलाई सम्मान गर्ने, आदर्श मानेर अघि बढ्ने।
हजुर,
अनि परिवारजन आफ्नो, जसले जाय जन्म दियो, जसका कारण यो धरतीमा पाइला टेकियो, उनी उपरको, उहाँहरू उपरको भूमिका चाहिँ के नि? गुरु उपर त यो रह्यो, श्रद्धा दर्शाउने, भक्तिभाव दर्शाउने, निकटता दर्शाउने, उहाँले भनेका कुरालाई संसारमा फैलाउने, त्यो पनि के जगत हितका लागि, मानव जातिका लागि, प्राणी जगतका लागि, सबका लागि कुनै पनि एउटा आदर्शवान व्यक्तिले गर्ने नै त्यही। तर आफ्नो परिवारजन जसले जन्म दियो, जसका कारण यो धरतीमा छु, उसका लागि के गर्ने?
उहाँहरूको लागि प्रार्थना गर्ने, उहाँहरूको पनि कल्याण होस्, यो मनुष्य जीवन व्यर्थ नजाओस्, उहाँहरूको जीवन पनि हित होस्, मङ्गल होस्, कहीँ कतै विघ्न बाधा नआओस्, यसको लागि निरन्तर प्रार्थना गरिरहन्छु।
तपाईँको जुन उमेर छ, यसो हेर्दा निजी जीवन जो चर्चित मानिसहरू हुन्छन् त्यो निजी जीवन हुँदैन। तपाईँ अहिले यहाँ आउँदा पनि 10-15 जना तपाईँका वरिपरि हुनुहुन्छ कि अब काहीँ कुनै आसनमा बस्दा हजारौँ लाखौँ मानिस वरिपरि हुन्छन्। यो कता कता त्यो मनस्थिति बिग्रँदैन? यो बडा म मेरो आफ्नो निजी जीवन चाहिँ बर्बाद गरिरहेछु, शान्त मसँग बस्न पाउँदिनँ, यहाँ गयो मान्छे छ, उता गयो मान्छे छ, कोलाहल छ, यसले मेरो ध्यान अन्यत्र मोडिरहेको छ र तपाईँलाई थप ज्ञान आर्जन गर्न, अर्थात् ज्ञान भन्ने चिज यति अथाह छ, कोही पनि भगवान हुन कठिन छ भन्छ नि। भगवान अर्थात् त्यो सृष्टिकर्ता, त्यो पुरापुर भगवान श्रीकृष्ण पनि राम पनि पुरापुर हुन सक्नु भएन भनेर भनिन्छ। कैयौँ सवालमा त्यो दुःख पाएको सन्दर्भसँग जोडिन्छ। रामले किन दुःख पाउनुभयो भन्दा कैयौँ सवालमा उहाँ केही न केही अभाव थियो जसका कारण उहाँले दुःख पाउने स्थिति बन्यो भनेर भनिन्छ। त त्यो तपाईँ आफैलाई चाहिँ यस्तो अप्ठ्यारो असहज जस्तो लाग्दैन? वरिपरि छन् मान्छे, जहाँ गयो निजी जीवन केही छैन, अब यता हिँड्या छ उता हिँड्या छ, अनि समाजले हेर्ने एक खाले धारणा बनाउँछ महान व्यक्ति भनेर, महान एउटा यस्तो व्यक्तिसँग म सङ्गत गरिरहेको छु भन्ने हुन्छ। त्यसले बिगार्दैन मानिसलाई, अर्थात् त्यो आफ्नो निजी जीवन ध्वस्त बनाइदिँदैन?
यस्तो हो, मैले आफ्नो जीवन समाजको लागि समर्पित गरेको छु। समाजको लागि जीवन समर्पित गरेपछि त जे आवश्यकता हुन्छ, समाजले जे माग्छ त्यो दिन आवश्यक हुन्छ। रामजीले पनि यदि अयोध्यामै बसिरहनु भएको भए, समाजमा अघि नबढेर दुःख सङ्घर्ष नगर्नु भएको भए उहाँ मर्यादा पुरुषोत्तम श्रीराम हुनुहुन्थेन। रामजी तब राजा बन्नुभयो जब उहाँले प्रजालाई प्रसन्न पार्नुभयो, समाजलाई प्रसन्न पार्नुभयो, समाजको हितको लागि, प्रसन्नताको लागि कार्य गर्नुभयो। त्यसैले आफ्नो व्यक्तिगत जीवनभन्दा पनि म समाजको लागि जिउन चाहन्छु।
रामचरितमानस भक्तमाला कथावाचिका, त यो रामचरितमानस भगवान श्रीराम मूलत उहाँले दिन खोजेको समाजका लागि, विश्वका लागि सन्देश के थियो? कैयौँ मानिस भन्छन् यो त मिथ्या हो, कथा मात्रै हो, नथिङ, अर्थात् केही पनि होइन, यो झुट हो, यसो भन्छन्।
कथा भनेको केवल यहाँ कहानी मात्रै होइन। कथा भनेको हाम्रो जीवनको सारत्व बुझाउने, के हो त जीवनको लक्ष्य बुझाउने, यसमा कथामा समावेश भएको हुन्छ। र श्रीरामचरित्र मानसबाट हामीलाई यही शिक्षा प्राप्त हुन्छ कि हामीले सुन्दर चरित्रलाई निर्माण गर्नुपर्छ, सुन्दर व्यक्तित्वलाई निर्माण गर्नुपर्छ। हामीले कस्तो अनुहार लिएर आउँछौँ यसले केही फरक पार्दैन, तर कस्तो चरित्र लिएर हाम्रो मृत्यु हुन्छ यसले धेरै फरक पार्दछ। यो जीवन रहँदा हामीले सुन्दर चरित्रद्वारा कर्म कसरी गर्ने, आफ्नो कर्तव्य के हो र समाजलाई हामीले के दिन सक्छौँ, आफ्नो मातृभूमिलाई के दिन सक्छौँ भन्ने यो शिक्षा रामको चरित्रबाट प्राप्त हुन्छ।
रामायण काल है एकदम त्यो उस समयको काल भनिन्छ। अब कैयौँ मानिसहरूले मिथ्या भन्छन्, तर अब रामायण लेखिएको छ जसलाई हामी आधार बनाएर जीवन जिउने एउटा आधार पनि बनाउँछौँ, प्रेरणाको एउटा स्रोतको रूपमा पनि लिन्छौँ। तर भगवान श्रीराम स्वयं उहाँको दुःख, दर्द, वनवास, पत्नीसँगको वियोग, सन्तान छोराहरूसँग उहाँले टाढिनु परेको इतिहास, अनि बुवा आमा त्यसबाट टाढिनु परेको, यी सब चिज हेर्दा त्यो कहाँनिर चोक रामचरितमानस अर्थात् उहाँको कथाले यी सब चिजलाई के सन्देश दिन्छ? किनभने सौतेनीको छोरालाई उहाँले चाहिँ राजाको रूपमा स्वीकारेर गएको, अनि फर्केर आउँदा उहाँमा कता कता एउटा के हो के हो भने जस्तो भएको, फेरि राज्य सञ्चालनमा उहाँले भूमिका निर्वाह गरेको र अनुयायीहरू सारा हेर्दा अहिलेसम्म त देखिन्छ। तर जुन समाजको उहाँले नेतृत्व गर्नुभयो, अर्थात् जुन ठाउँमा उहाँको जन्म भयो, जसरी उहाँ एउटा सृष्टि सिर्जना गर्नुभयो, तर मानव जाति एकपछि अर्को दिग्भ्रमित छ र यही समाजमा सबैभन्दा अपराधजन्य कुकर्महरू बढोत्तरीमा छ। नेपाली समाज चाहे भारत भन्नुहोस्, छिमेकी देशहरू भन्नुहोस् अथवा विश्वमै त्यो खालको अवस्था छ। यो किन त?
श्रीरामजीमा एक असल मानिसमा हुनुपर्ने जति पनि गुणहरू बताइएको छ त्यो सबै श्रीरामजीमा गुथिएको छ। असल मित्र, असल पुत्र, समाजको लागि दुःख सुख जे जति प्राप्त हुन्छ त्यसबाट कसरी अगाडि बढेर हामीले समाजलाई सभ्य समाज बनाउन सक्छौँ, असल चरित्र निर्माण गर्न सक्छौँ भन्ने यो कुरा, यो शिक्षा श्रीरामजीको चरित्रबाट प्राप्त हुन्छ। सानो उदाहरण दिन चाहन्छु।
कृपया।
जस्तै लङ्का जब रावणको भाइ विभीषण लङ्काबाट आउनुभयो, युद्ध हुन लागेको थियो, आफ्नो पत्नीको त्यहाँ हरण भएको थियो, सीता हरण भएको थियो। त्यो समयमा कोही आफ्नो शत्रुको भाइ आएर म हजुरहरूको समूहमा मिश्रित हुन चाहन्छु भन्ने त्यस्तो अवस्थामा पनि विभीषणजीलाई, अब हजुर आफै सोच्नुहोला, कोही व्यक्तिले आफ्नो शत्रुको भाइलाई आफ्नो समूहमा राख्छ होला, तर श्री रामचन्द्रजीले शत्रुको भाइलाई पनि अपनाएर राम भक्ति प्रदान गर्नुभयो। भन्नुको तात्पर्य यो के हो भने उहाँको जुन सरलता, दया, सौशल्य, वात्सल्यता, सौहार्द जस्ता गुणहरू श्री रामजीमा गुथिएको छ, जसको शिक्षा हामीले यदि जीवनमा थोरै अंश मात्रै उतार्न सक्यौँ भने पनि वास्तवमा हाम्रो जीवन सार्थक हुन्छ।
तर त्यहाँ एउटा कथा छ नि, जस्तो
हजुर,
विभीषणलाई अन्तिम घडीमा रावणले के भन्छन् भने, मैले यस्तो अपराधी मानिस मैले आफ्नो भाइको रूपमा पाएँ, जसले मेरो मृत्युको जो नाभिमा उनको मृत्यु थियो त्यो भगवान श्रीरामलाई बताइदिए, त्यसकारण मैले मृत्युवरण गर्नु पर्यो। यस्तो भाइ अर्थात् कुलघाती भन्छ, कुलघाती, मुलुकघाती, देशघाती मैले सुनेको थिएँ, राष्ट्रघाती मैले सुनेको थिएँ, नरसंहारी मैले सुनेको थिएँ, तर कुलघाती मैले सुनेको पनि थिएन, देखेको पनि थिएन। मैले आफ्नो भाइलाई प्राप्त गरेँ। यदि मान्नुहोस्, यदि उनको रावणको मृत्यु नाभिमा छ भन्ने विभीषणले रामलाई नभनिदिएको भए के हुन सक्थ्यो? रामकथा रामायणको सट्टा के रामायण लेखिन्थ्यो अथवा कसरी हेरिन्थ्यो होला? त्यो काहीँ न काहीँ त्यो कुलघातलाई प्रेरित गर्ने काम श्रीरामले गरेको भन्ने अर्थ लाग्दैन यो?
यहाँ धर्म रक्षाको लागि विभीषणजीले गर्नुभएको, यदि विभीषणजीले त्यो नगर्नु भएको भए धर्मको रक्षा हुँदैन थियो। धर्म रक्षा गर्नको लागि, हजुर
राक्षसी राज्यको कल्पना गरिन्थ्यो होइन?
हजुर, धर्म रक्षा गर्नको लागि हामीले साम दण्ड भेद लगाएर अगाडि बढ्नु पर्दछ।
त्यतातर्फ साम दाम दण्ड भेद धर्म रक्षाका लागि।
हजुर, को साथमा हामी अगाडि बढ्नु पर्दछ। यही शिक्षा हामीलाई यो घटना, यो प्रसङ्गबाट प्राप्त हुन्छ।
मूलत रामचरितमानस यसको समाजलाई, मानव जातिलाई खास मूलमूल सन्देश के एउटा रामचरितमानस कथावाचिका, भक्तमाला कथावाचिकाको रूपमा म चन्द्रकला सखीलाई अहिले पाइरहेको छु, बडा खुसी लागेको छ। त के यसको अलि सुनौ त तपाईँका तर्फबाट यसको मूल सन्देशहरू मूलत समाजले, खास गरी नेपाली जनले बुझ्नुपर्ने के छ? जस्तै हाम्रो अहिलेको पछिल्लो अवस्थामा मानिस एकपछि अर्को जो हाम्रो परम्परा, मूल्य, मान्यता पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ यस्ता पक्षहरू जसलाई आदर्श मानेर हिँड्नुपर्नेमा दुत्कार्ने पक्ष नेपाली समाजमा हाबी छ। राज्य सञ्चालकहरू उनीहरू खुल्लम खुल्ला नकारात्मक भाव राख्दछन्। तपाईँले कुनै पनि एउटा हाम्रो देशका प्रधानमन्त्री, मन्त्रीजीहरू सब नौटङ्की गर्छन्, राष्ट्र प्रमुखहरू नाटक गर्छन्, पशुपतिनाथको मन्दिर जाँदैनन्, परम्परा उप उनीहरू खास आस्था दर्शाउँदैनन्। समाजमा यस्ता दिग्भ्रमित सिर्जना गर्ने मानिसहरूको वर्चस्व एकपछि अर्को समाजमा बढ्दै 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 गएको छ र खास गरी नयाँ पुस्ता विज्ञान सम्मत छैन, यो परम्परा, मूल्य, मान्यता यी केही तुक छैन यस्तो भन्दछन् कि। त यसको मूल सन्देश खास गरी दिग्भ्रमित समाजका लागि तपाईँको सन्देश सुनौ त। रामचरितमानस र भक्तमाला यसबाट दिन खोजिएको सन्देश सुनौ त।
रामचरित्र मानसबाट दिन खोजिएको सन्देश यही हो कि आज हाम्रो मनमा धेरै विकारहरू आउँदछन्। त्यो विकारहरूलाई हटाउनको लागि भनिएको छ, रमन्ते योगिन यस्मिन स रामः, यानि कि हाम्रो कडकडमा रम्नेवाला आत्मा राम हुनुहुन्छ, आनन्द राम हुनुहुन्छ, सुखको स्रोत राम हुनुहुन्छ, सुखको पुञ्ज नै राम हुनुहुन्छ। त्यसैले सुख प्राप्त गर्नु छ भने रामको भक्तिमा रामको चरित्रलाई अनुसरण गर्नुपर्दछ र जीवनको सारत्व, जीवनको कर्तव्य, जीवनको लक्ष्यलाई बुझ्नुपर्दछ।
भगवान श्रीराम स्वयंले दुःख पाउनुभयो, कसरी मानिसले उहाँको अनुयायी हुँदा कसरी सुख पाउन सक्छ?
भगवान श्रीरामले दुःख पाउनुभयो, यो भगवानको लीला थियो, हामीलाई लीला, हजुर, यो लीलाबाट यही सिकाउन खोज्नुभयो कि त्यहाँ दुःख हुन्छ, दुःख भएपछि फेरि अन्तत के भयो, लङ्का काण्ड भयो, सीताहरण भयो, अन्ततगत्वा फेरि उत्तरकाण्डमा गएर राज्य अभिषेक भयो नि त।
रचिएको लीला मात्रै।
जब दुःख प्राप्त गरेर पनि, सङ्घर्ष गरेर पनि हामी रोकिँदैनौँ, अघि बढ्छौँ अनि हामीले फेरि पुनः राज्य अभिषेक प्राप्त गर्छौँ, सुख प्राप्त गर्छौँ, आनन्द प्राप्त गर्छौँ।
उहाँलाई त्यो के एकदम पहिले नै जानकारी थियो भन्ने अर्थमा बुझ्ने हो, अर्थात् उहाँ भविष्य द्रष्टा हुनुहुन्थ्यो, मैले यो कर्म गर्नुपर्छ, यी दुःख गर्नुपर्छ, सीता हरण हुन्छ, अनि मैले कुनै न कुनै ढङ्गले फेरि मलाई राज्य प्राप्त हुने स्थिति पनि बन्छ, यो सब उहाँलाई ज्ञान थियो।
श्रीरामजी त अन्तर्यामी हुनुहुन्छ, आत्माराम हुनुहुन्छ, उहाँलाई थाहा नहुने कुरा के होला र? तर जगतको कल्याणको लागि उहाँले यो सबै लीला प्रस्तुत गरिरहनु भएको थियो।
अब जस्तो भनिन्छ नि, रामचरित मानसले के भन्छ, सत्य, त्रेता, द्वापर, कली, हैन, यो चार युगको कल्पना गरिएको छ। त एउटा कली यस्तो एउटा युग हो जसले सम्पूर्ण व्यभिचार, अन्याय, अत्याचार, अपराध जन्य कुकृत्य, अपराधीहरूको वर्चस्व रहनेछ र यो कायापलट उलटपुलट हुनेछ अनि फेरि दुनियाँ संसार सत्ययुगमा प्रवेश गर्न सक्छ भन्ने यस्तो धारणा राख्ने मानिसहरू छन्। समाजका कैयौँ यस्ता परम्पराका कुरा गर्नेहरू, सत्यलोकमा प्रवेश गर्न सकिन्छ भन्नेहरू, सत्मार्गका कुरा, सत्मार्गी हौँ हामी भन्नेहरू, विद्वान विदुषी हौँ भन्नेहरू, यो के हो त्यो?
अवश्य पनि त्यस्तै लाग्छ, किनभने अहिले कलियुग चलिरहेको छ। कलियुगमा भनिएको छ कि कलियुग समजुग आन नहीं, जो नर कर विश्वास, गाई राम गुण गनही तरही भव तरही विनही प्रयास। कलियुगमा यदि हामीले विश्वास गर्ने हो भने हाम्रो अगाडिको युगहरू पनि अगाडि बढिरहन्छन्। त्यसैले विश्वास गर्नुपर्छ, विश्वास नै सबैभन्दा ठुलो कुरा हो।
त सत्ययुगको फेरि कल्पना गर्न सकिन्छ होइन, त्यो ठाउँमा हामी प्रवेश गर्न सकिन्छ।
हजुर।
तपाईँ जो एउटा यति कलिलो उमेरको हुनुहुन्छ कि मेरा सामुन्ने मेरो छोरीको भन्दा पनि कम उमेर छ तपाईँ, तर यो सब चिज तपाईँ यो पथमा प्रवेश गर्नका लागि त्यो प्रेरित गर्ने कुनै पारिवारिक पृष्ठभूमि केही थियो? बुवा आमा, हजुरबा हजुरआमा, कहाँ के चिजले तपाईँलाई यो ठाउँमा डोर्‍यायो?
बाल्य अवस्थामा 5-6 कक्षामा पढ्दाखेरि आफ्नो फुपू दिदीसँग बरा क्षेत्र चतराधाम सिद्ध हनुमानजी रहनुभएको जुन सिद्धिदायिनी क्षेत्र छ त्यहाँ जाने सुअवसर प्राप्त भयो।
बराहमा, बराह क्षेत्रमा, चतराधाम अर्थात् सुनसरी जिल्ला धरानको नजिक।
हजुर हजुर, त्यहाँ जाने प्राप्त भयो। त्यहाँ हाम्रो अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित जगद्गुरु महायोगी सिद्ध बाबा पूज्य गुरुदेव भगवानको सानिध्यता प्राप्त भयो। र सानिध्यता प्राप्त भएपछि हामीले हाम्रो जीवनलाई कसरी सफल बनाउनुपर्छ त, आज हामी कति भट्किरहेका छौँ, विशेष गरेर युवा अवस्थामा हाम्रो मन अत्यन्त चञ्चल भइरहेको छ। यसलाई केन्द्रित गर्नको लागि मलाई गुरुदेवबाट महायोग साधना प्राप्त भयो र यही साधना गर्दा गर्दै मलाई अझै प्रेरणा मिल्यो यो भक्ति मार्गमा लाग्ने, राम मिसनमा लाग्ने। यही प्रेरणा मेरो पूज्य गुरुदेवबाट प्राप्त भएको हो।
त के यो सधैँ यस्तै चलिरहन्छ जिन्दगीका अनेकौँ उकाली ओह्रालीहरू भोलिका जो तपाईँको यो कलिलो उमेर छ सधैँ यस्तै चल्छ, जीवन यस्तै हो जो काहीँ न काहीँ प्रकृति प्रदत्त कैयौँ यस्ता नारीहरूका पुरुषहरूका एउटा बायोलोजी, तपाईँ बायोलोजीको विद्यार्थी, बायोलोजिकल निड्सहरू हुन्छ अनि एउटा जय जन्मका कुराहरू कल्पना गरिन्छ अनि समाज सञ्चालनको एउटा निरन्तरताको कुरा गरिन्छ। यस उप केही सोचिँदैन जीवनमा?
म प्रारब्धमा विश्वास गर्छु हजुर, जसको कारणले गरेर अब आउनेवाला भविष्यमा पनि जे जस्तो हुन्छ मेरो प्रारब्धले नै मलाई डोर्याउँछ जस्तो लाग्छ।
प्रारब्धमा
किनभने अहिले जुन अवस्थामा छु, मैले त पहिला डाक्टर इन्जिनियर यस्तो बन्ने सोच राखेको थिएँ।
त्यस्तो थियो सोच, बुवा आमा पनि त्यसै भन्नुहुन्थ्यो कि?
हजुर हजुर,
अनि
तर प्रारब्धले मलाई यहाँसम्म लिएर आयो भनेपछि भविष्यमा पनि अब देशकाल परिस्थिति प्रारब्धले जे हुन्छ त्यही अनुसार आफ्नो जीवनलाई अगाडि बढाउनेछु।
तुलना गर्दा नि तपाईँ अब बेलायत बस्नुहुन्छ, सायद लन्डनमै बस्नुहुन्छ, तपाईँको म कैयौँ युट्युबहरूमा पनि हेरिरहेको थिएँ, को होला नेपाली चेली यत्रो यो जाजुल्यमान प्रतिभा प्रदर्शन गरिरहेको छ। म विगतमा लन्डनमा जाँदा पनि भेट्ने मलाई तृष्णा त थियो, तर भेट हुन सकेन। तथापि अब यो यसो हेर्दा त्यो युरोपतिर बेलायततिर बस्ने त्यहाँका अलिक गोरा छालाहरू, कोही अलिक काला छालाका पनि छन्, खास गरी त्यहाँका नागरिक र हाम्रो जो खास गरी नेपाल भारत यतातर्फ बस्ने जो हिन्दू धर्मावलम्बीहरू अर्थात् सनातनी परम्परा प्रकृति पूजक जो ओमकार परिवार जन छन्, उनीहरू र हामी बिचमा के भेद पाउनुभयो तपाईँले? उनीहरूको तपाईँप्रति हेर्ने नजर र समाज हाम्रो जो यता नेपाल भारततर्फका नागरिकहरूले तपाईँ उप हेर्ने नजरमा के फरक पाइयो?
फरक यही पाएँ कि नेपाल संस्कार संस्कृति महान छ र उता उहाँहरूको सोच उच्च छ। यदि हामीले उताको जस्तो सोच राखेर युरोपियन माइन्ड र यहाँको संस्कार संस्कृतिलाई लिएर, हजुर,
युरोपियन माइन्ड र नेपाली संस्कार, पूर्वीय संस्कार,
पूर्वीय सन्देशलाई लिएर अगाडि बढ्ने हो भने वास्तवमा हाम्रो नेपाल जस्तो महान राष्ट्र अरू कुनै पनि हुन सक्दैन। यही भिन्नता मैले
कहाँ के कारणले चुक्यौँ हामी, के कहाँनिर समस्या आयो जसका कारण हामी यो अभाव छ, गरिबी छ, अशिक्षा छ, जसका कारण मानिस गुजाराका लागि लाखौँ झन्डै 1 करोड नेपाली विदेशमा बस्दछन् भनिन्छ कि त्यो चाहे युरोपमा होस्, चाहे गल्फ कन्ट्रीमा होस्, चाहे अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया या छिमेकी देश भारतमा गुजाराका लागि। त कहाँनिर हामी च्युत भयौँ जसका कारण यो उर्वर हरियाली यस्तो क्षेत्र हिमाल छ, पहाड छ, तराई छ, तर अब त्यो जर्जर अवस्थातर्फ उन्मुख छ र युवा पुस्ता पलायन हुने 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 क्रममा यस्तो निरन्तर पलायन भइरहेको छ। के कारण, कहाँनिर चुक्यौँ हामी? समस्या के हुन सक्छ यो कसका कारण यस्तो स्थिति भयो?
एक त हामीले बाल्य अवस्थादेखि नै युरोपियन शिक्षा दिँदै हाम्रो बालबालिकाहरूलाई हुर्काइरहेको छौँ।
शिक्षामा समस्या छ,
हजुर, जसको कारणले गरेर आज हाम्रो शिक्षा प्रणाली अत्यन्त कमजोर बनिरहेको छ। आज बाल्य अवस्थादेखि नै हामी 4 क्लास पढ्दाखेरि, 5 क्लास पढ्दा मलाई पनि चाइनिज क्लास हाम्रो कक्षा हुन्थ्यो एउटा, Chinese class, Japanese class, French class हुन्छ र हामी खुसी हुन्छौँ कि हाम्रो नानी बाबुले फ्रेन्च बोलिरहेको छ, हाम्रो नानी बाबुले चाइनिज बोलिरहेको छ भनेर।
Chinese class अथवा अङ्ग्रेजी बोलिरहेको छ, त्यसमा प्रसन्नता।
हजुर हजुर, त्यसमा प्रसन्नता हुन्छ। तर हाम्रो यहाँ वैदिक संस्कार संस्कृति पढाउने किसिमको शिक्षा हामीलाई प्राप्त भएको छैन बाल्य अवस्थादेखि नै, जसको कारणले गरेर आज हामी हाम्रो मातृभूमि यति महान छ, यति महत्त्व छ, तर पनि त्यो महत्त्व नबुझेर देश पलायन भइरहेको यस्तो अवस्था आइरहेको छ।
त यसको अर्थ हाम्रा शासक प्रशासकहरू समस्याका सर्जक हुन्, जसका कारण हाम्रो देश एकपछि अर्को समस्यामा प्रवेश गर्दैछ।
म यो प्रसङ्गबाट सबैलाई अनुरोध गर्न चाहन्छु कि जसरी हामीलाई बाल्य अवस्थादेखि नै अन्य कक्षाहरू गराइन्छ, त्यस्तै हाम्रो पाठ्यक्रममा पनि वैदिक संस्कार संस्कृतिको कक्षा अब सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ।
शिक्षामा सुधार जरुरी छ।
हजुर,
त्यो किन यो नियत खराब भएर जाना जान त्यो हाम्रो शिक्षालाई पश्चिमीकरण गर्ने, पश्चिमाहरूको नक्कल गर्ने, व्यवहारिक नबनाउने, मुलुक सापेक्ष नबनाउने त्यो प्रयोजन हो। काहीँ न काहीँ उनीहरूको निर्देशनमा रहेर काम गर्ने, मुलुकमाथि घात गर्ने यो प्रयत्न भइरहेको हो यो सबै।
यो अब सायद ज्ञान दिने व्यक्ति नभएर होला। जबसम्म हामी यस्तोमा सन्त, हामी आज नेपाली समाज प्रायः जसो सन्तलाई मान्दैनौँ, सन्तबाट मार्गनिर्देशन हामीले लिएर राज्यलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। जसरी दशरथजीको उदाहरण लियौँ, दशरथजी पनि एउटा धर्मनिष्ठ धर्मपरायण राजा हुनुहुन्थ्यो, तर उहाँसँग सबै वैभव थियो, सबै धन थियो। यद्यपि उहाँले हरेक कार्य, हरेक निर्देशन आफ्नो गुरुदेवको द्वारा प्राप्त गरेर अनि समाजलाई अगाडि बढाउनुहुन्थ्यो, आफ्नो राजकार्य गर्नुहुन्थ्यो। त्यस्तै हामीले पनि आफूभन्दा ठुलो सन्तजन मान्यजनहरूबाट मार्गनिर्देशन लिँदै राज्यलाई अगाडि बढायो भने राज्य सभ्य समाज सुशासित अनुशासित हुन सक्छ।
तथापि फेरि यहाँको जो व्यक्तित्व उजिलिएको छ नि, अब यहाँ त एउटा सामान्य सृष्टि अधिकारी भनेर नेपाली समाजले चिन्दथे, या यसो बुवा आमा छिमेकका अनि स्कुलका यसो सामान्य मास्टरहरूले चिन्दथे होला। तर तपाईँको व्यक्तित्व बन्न बेलायतै पुग्नु पर्यो। चन्द्रकला सखी भनेपछि अहिले सारा संसारले चिन्दछ, बुझ्दछ। त यसको अर्थ यहाँ त समस्या छ, जो तपाईँको व्यक्तित्व बन्न पनि उहाँ जानु पर्यो भनेपछि अनि को बस्छ? तपाईँ उहाँ बस्नुहुन्छ, फेरि यहाँ यो राम्रो पवित्र भूमि हो भन्नुहुन्छ, कसरी पत्याउने, के प्रयोजन, के अर्थ?
यस्तो छ, हामी अहिले अध्ययनको क्रममा छौँ। भनिन्छ जीवन भनेको नै अनुभव हो। जबसम्म हामीले यो सबै संसार डुलेर अनुभव प्राप्त गर्दैनौँ, संसार के हो बुझ्दैनौँ, तबसम्म हामीले समाजलाई के दिनुपर्छ भन्ने कुरा थाहा हुँदैन। आफ्नो करियर बनाउने अवस्थामा छु। जस्तै मैले विदेश गएर झन् अझ बढी नेपालको महत्त्व थाहा पाएँ।
त यहाँ चाहिँ के छ? यहाँ त्यो त्यसका लागि योग्य विश्वविद्यालयहरू, त्यसका लागि योग्य गुरु अर्थात् जो शिक्षा प्रदान गर्ने एक से एक विद्वानको जो कल्पना गरिन्छ त्यस्ता मानिसहरूको अभाव छ हाम्रो समाजमा।
होइन, हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ।
अनि
तर मैले अध्ययनको क्रममा गए पनि आफ्नो नेपाल भूमिको, यो मातृभूमिको राष्ट्रियताको अभियानलाई लिएर अगाडि गएको हो। यही सन्देश लिएर, यही ध्वजा फहराउनको लागि, दुन्दुबी बजाउनको लागि म विदेशमा गएको हो।
के पछि नेपालमै बस्ने हो त्यस्तो सोच हो त? पक्का हो? पछि बसिन्छ, नेपाल बसिन्छ, अर्थात् नेपालमै रहेर आफ्नो विद्वता प्रदर्शन गर्ने, समाजलाई चेतना जागृत गराउने कि विश्व भातृत्व अर्थात् विश्व मानव जातिको हकितका लागि अर्थात् उनीहरूलाई जागृत गराउनका लागि लागि पर्ने के हो यो?
वसुधैव कुटुम्बकम, पुरा संसार नै मेरो परिवार हो र जहाँ जति बेला देशकाल परिस्थिति अनुसार आवश्यकता पर्छ त्यही आवश्यकता अनुसार म विश्वमा नै गएर आफ्नो नेपाली संस्कार संस्कृतिलाई जागरण गर्ने अभियानमा लाग्नेछु।
वसुदेव। कैयौँ यो पश्चिमा दीक्षित भन्छ के, खास गरी गोरा छाला, अलिकति दुई लाइन अङ्ग्रेजी बोल्न सक्ने, आफूलाई विद्वान कहलिन चाहन्छन्, अर्थात् अङ्ग्रेजी बोलेपछि विद्वान होइन्छ भन्ने भ्रममा रमाउने मानिसहरू छन्। र पश्चिमीहरू खास गरी युरोपियन, अमेरिकनहरू, बेलायती नै पनि नेपाली समाज र जो जसलाई हामीलाई पूर्वीय भन्छन् उनीहरू, यहाँ मानव अधिकार छैन, महिला अपमानित छन् र परम्परादेखि नै महिलामाथि पुरुषहरूको दबदबा छ, अर्थात् अपमानित छन् भनेर भनिन्छ। जस्तो यहाँले प्रारम्भ भन्नुहुन्छ नि सीताराम, होइन? सीतालाई प्रारम्भ राख्नुभयो, रामपछि राधा कृष्ण भन्छन् होइन, राधालाई अगाडि राखियो, कृष्ण पछाडि राखिन्छ। अनि यावत यसो हेर्दाखेरि हाम्रो कहाँनिर के महिलामाथि अथवा थिचोमिचो पुरुष वर्गले गरेको छ भन्ने पश्चिमाहरूको धारणा, यस उप तपाईँ के भन्नुहुन्छ? एउटा तपाईँ पनि एउटा नारी शक्तिको हिसाबले भन्दा नारी पूज्यतेको हामी कुरा गर्छौँ, तर पश्चिमाहरू त्यसरी शिक्षा प्रदान गरिरहेका छन् र पूर्वीयवालाहरूलाई, उनीहरूले भनेका पूर्वीयवालाहरूलाई दुत्कार्ने, अपमान गर्ने, घृणाभाव पैदा गर्ने र त्यसमा नेपाली पहिरन लगाएका नेपाली सन्ततिहरू नै त्यस्तो घृणाभाव पैदा गर्दै हिँडिरहेका छन्। यहाँ महिलाहरूलाई स्थान छैन, अपमान छ, पुरुषहरूको वर्चस्व छ, पुरुष प्रधान समाज छ, यसो भन्छन्।
यस्तो हो, यो जति पनि कुराहरू आइरहेको छ यो पछि हामी व्यक्तिहरूले नै लिएर आएको, यो अगाडि लिएर आएको कुराहरू शास्त्रलाई, हजुर भ्रम, हजुर वास्तवमा हेर्ने हो भने हाम्रो शास्त्रले जहिले पनि नारी शक्तिलाई वन्दनीय पूजनीय स्थानमा राखेको छ।
त्यो भ्रम हो त्यो, यसको अर्थ भ्रम सिर्जना गर्न खोज्यो।
यदि हेर्ने हो भने, यदि हामीले भन्छौँ कि श्री रामचरित्र मानस गोस्वामी तुलसीदासजीले लेख्नुभयो या शिवजीले लेख्नुभयो भन्ने हुन्छ, यस्तो राख्छौँ भने फेरि माता पार्वतीको प्रति धेरै अन्याय हुन्छ। यो श्री रामचरित्र मानस अवतरित भएकै माता पार्वतीको जिज्ञासाबाट हो।
माता पार्वतीले शिवलाई राखेको जिज्ञासा
हजुर हजुर जिज्ञासा राख्नुभयो, यसैबाट श्रीराम कथा प्रारम्भ भएको हो। र हाम्रो वेदहरू, हाम्रो शास्त्रहरूलाई श्रुति भन्छौँ, सहचरी भन्छौँ।
श्रुति
यो सबै नारीकै जुन शब्द दिन्छ त्यही नै हो।
त्यस कारणले गरेर हाम्रो शास्त्रले जहिले पनि उच्च स्थानमा राखेको, पूजनीय स्थानमा राखेको छ। यद्यपि अहिले कहीँ कतै यो समाजमा भ्रम फैलिएको छ कि नारी शक्तिलाई दबाइएको छ भनेर, तर त्यस्तो होइन।
पूर्वीयले अर्थात् हाम्रो परम्पराले, संस्कृतिले, सनातनी परम्पराले नारीलाई अपमान गर्दैन, यथार्थ यही हो।
नारीलाई पनि हजुर, बाल्य अवस्थादेखि नै चरणलाई स्पर्श गरेर चरण ढोगिन्छ। जहाँ केवल शिवजीको एक रात्रि मात्रै मनाइन्छ भने, देवीको 9 रात्रि मनाइन्छ भने कसरी यहाँ नारी शक्तिलाई दबाइएको छ त?
त्यो यो सनातन भनेको चाहिँ के नि? सनातनलाई कसरी बुझ्ने?
सनातन भनेको हाम्रो जीवनशैलीलाई कसरी अगाडि बढाउने भन्ने पुरानो हाम्रो सनातन वैदिक धर्म भनेर भनिन्छ। यसमा रात्रि शयनदेखि प्रातः उत्थानसम्म हामीले कस्तो जीवन व्यतीत गर्नुपर्छ ताकि हाम्रो जीवन अत्यन्त सुन्दर होस् भन्ने यो सबै शिक्षा हाम्रो वैदिक सनातन धर्ममा रहेको छ।
शिक्षाको कुरा गर्दा अब कैयौँ दर्शक, अहिले लाखौँ करोडौँ दर्शक हेरिरहनु भएको छ। तपाईँको शिक्षा चाहिँ कति कति पढ्दै हुनुहुन्छ, कतिसम्म अध्ययन गर्ने, के कुन स्कुल कलेज कुन कलेजमा पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ सुनाउ न।
मैले बाल्य अवस्थादेखि नै 10 क्लाससम्म एलआरआई स्कुलमा पढेको हो।
काठमाडौँको एलआरआई
हजुर, त्यसपछि जाउलाखेलमा रहेको आइडल मोडल कलेजमा +2 साइन्स बायोलोजीमा गरेर मैले बेङ्गलोरमा रहेको स्वामी विवेकानन्द युनिभर्सिटीबाट yoga, health science and consciousness स्पिरिचुअलिटीमा bachelor गरिसकेर अनि लन्डनमा आयुर्वेदिक इन्स्टिट्युट अफ युकेबाट Ayurvedic food nutrition, college of नेचुरोप्याथीबाट हाम्रो नेचुरोप्याथी हेल्थ कोच पढेर अब अहिले पुनः मास्टरको मैले तयारी गर्दैछु।
मास्टर्सको तयारी गर्दै हुनुहुन्छ।
हजुर,
अनि त्यो शिक्षालाई प्रयोग कसरी गर्नुहुन्छ? तपाईँको जुन पद छ, भलै तपाईँ एउटा वाणीको माध्यमबाट एउटा स्पिरिचुअल क्षेत्रमा जुन काम गरिरहनु छ त्यो कोरिलेटेड छ, तर तपाईँले जो स्नातकोत्तर जो गर्ने तयारीमा हुनुहुन्छ त्यो शिक्षालाई चाहिँ कसरी व्यवहारमा प्रयोगमा कसरी ल्याउनुहुन्छ?
मैले अब मास्टर गरिसकेपछि हुन त अब समयले के गराउँछ, तर मेरो विचार चाहिँ मास्टर सकिसकेपछि पनि पुनः PhD गरेर रिसर्चमा जाने, ताकि आफ्नो नेपाल संस्कार संस्कृतिको रिसर्च गर्दै अझै कति महत्त्व रहेछ भनेर यसलाई विश्वमा फैलाउने यस्तो विचार राखेको छु। अब परिस्थितिले के गराउँछ, कहाँ पुर्याउँछ।
त्यही बेलायतमै थप उच्च शिक्षा हासिल गर्ने, अझै त्यसपछि स्वदेश फर्कने पनि सोच राख्ने, स्वदेश फर्कने विश्वमा चलायमान रहने होइन, एउटा जो व्यक्तित्व हुन्छ त्यो एक ठाउँमा मात्रै सीमित रहने,
हजुर हजुर, आफ्नो मातृभूमि त जहाँ गए पनि अत्यन्तै प्रिय हुन्छ, चाहे वहाँ भौतिक सुख सम्पत्ति जति भए पनि।
प्यारो प्रिय प्रिय हुन्छ है।
जस्तै लङ्कामा रामजीले विजय प्राप्त गर्नुभयो, त्यहाँ लङ्कामा सुन थियो, सबै चिज थियो, तर भन्नुहुन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफ्नो मातृभूमि जस्तो प्रिय अरू केही पनि हुँदैन।
सुन्थ्यो, वाह कस्तो राम्रो।
त्यसैले लक्ष्मण, हामी फर्केर आफ्नो मातृभूमिमै जाउँ। भले म विदेशमा पुगेको छु, त्यहाँ सुख छ, सबै भौतिक कुराहरूबाट सम्पन्न छ, तर आफ्नो मातृभूमिमा खाएको साग र सिस्नो पनि अत्यन्त प्रिय हुन्छ।
संसारमा रहेका जो नेपाली जन छन् दुःख पाएर गएका छन्, कैयौँ बडा तातो हावामा भनिन्छ दिनको 4 जना लास बनेर फर्किरहन्छ, यस्तो दुःखको अवस्था छ। परिवारजन टाढा भएर बस्नु परेको छ, गुजाराका लागि सारा बाहिरिएका छन्। त्यो युरोप, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, क्यानाडा वा जहाँ कहीँ जो भौतिक हिसाबले सुख प्राप्त गर्ने नाममा गएका छन् र गल्फ कन्ट्रीहरूमा गुजाराका लागि गएका छन्। गल्फ कन्ट्रीमा जाने त फर्किन्छन्, बाँचे फर्किन्छन्, नबाँचे उतै उनीहरूको जीवनलीला समाप्त हुन्छ, बाकसमा फर्किन्छन्। त्यो दुःखको यो सागर छ, जुन दुःखको अवस्था छ, नेपाली जन साह्रै दुःखी छन्। त ती नागरिकलाई, ती नेपाली जनलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
म यही भन्न चाहन्छु कि यो जीवन भनेको दुःखालय हो, यहाँ धेरै दुःख हुन्छ, तर यसमा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्नुहोस्, आफ्नो मातृभूमिको लागि पनि केही गर्नुहोस्। हाम्रो नेपाल आमामा धेरै धान फलाउन सक्ने नेपाल आमाको कोख रहेको छ।
हामीले यदि हाम्रै राष्ट्रमा छैन,
कोख रित्तो छैन, नेपाल आमाको कोख रित्तो छैन।
हजुर, यहीँ बसेर केही गर्न पनि सक्छौँ, अन्यथा हामी जहाँ पुग्छौँ त्यहाँ गएर पनि आफ्नो राष्ट्रभूमि, आफ्नो संस्कार संस्कृतिलाई लिएर अगाडि बढ्छौँ भने अनि हामीले सुख प्राप्त गर्न सक्छौँ।
हर कोही नागरिकले हुन्छ नि, मानव जातिले जीवनको लक्ष्य चाहिँ के बनाउनु पर्छ, त्यो सफलता चुम्ने भन्छ नि। मानिस एक त सबैभन्दा अब्बल दर्जाको नागरिक हुन चाहन्छ, उसको जहिले पनि मस्तिष्कमा म त्योभन्दा अझ असल हुँ अथवा राम्रो हुँ भन्ने उसको तृष्णा हुन्छ। समाजले सबैले सम्मान दर्जा दिने त्यस्तो खालको व्यक्ति हुन चाहन्छ, हुँ भौँ भन्छ नि, चाहन्छ, सोध्छ सायद हर कोही सज्जन मानिसले, तर उसले त्यहाँ प्रवेश गर्न सक्दैन। दुःखमै कसैको जीवन समाप्त हुन्छ भनिन्छ। जन्ममा यदि कोही दुखी छ भने त्यसमा कुनै समस्या छैन, तर मृत्युको सन्निकट अर्थात् जीवनको उत्तरार्धकाल अन्त्यमा यदि दुखी भएर कोही मर्छ भने त्यो चाहिँ नालायक हो भन्छ अथवा अयोग्य हो, अक्षम हो। त्यसकारण त्यो सफल हुने सूत्र र जीवनको लक्ष्य बनाउने कसरी, त्यो सफल कसरी हुन सकिन्छ र के लक्ष्य बनाउनु पर्छ एउटा मानव जातिले?
भनिएको छ, बडे भाग मानुष तन पावा, सुरदुर्लभ सब ग्रन्थ निगावा। बडे भाग्यले मात्रै यो मनुष्य शरीर हामीलाई प्राप्त हुन्छ र यो मनुष्य शरीरको महत्त्व नबुझ्दाखेरि हामीले दुःखमै हाम्रो अन्त्यको समयलाई लगिरहेका हुन्छौँ। त्यसैले मनुष्य जीवनको महत्त्वलाई बुझ्दै जीवनमा जब हामी निरन्तरता, धैर्यताको साथमा अघि बढ्छौँ अनि हामीले पाइला पाइलामा सफलता प्राप्त गर्छौँ।
यो जुन सृष्टि छ, जुन सिर्जना छ, मानव जाति गुजाराका लागि हर कर्म गरिरहेको छ है। कहाँनिर कोही मानिस असाध्यै सुखी जस्तो देखिन्छ तर मनभित्रको दुखी छ, भौतिक सुख छ, मनमा असाध्यै अशान्त छ। कोही सामान्य जीवन व्यतीत गरिरहेको छ, उसको भौतिक सुख देखिँदैन तर ऊ एकदम प्रसन्न छ कि। त्यो के चिजले मानिसमा प्रभाव पार्छ? सम्पन्न मानिसहरू कैयौँ मैले चिनेका साथीभाइहरू पनि उनीहरूको आर्थिक हिसाबले राम्रो देखिन्छ, परिवारजनमा सुख छैन, ट्राङ्कुलाइजरको प्रयोग गरेर निन्द्रामा बस्छन्। यो जुन दुःख दर्द छ नि, यो भित्रको अलि यसो मसिनो ढङ्गले बुझ्नुपर्ने पीडाहरू छ, यो के चिजको उपज हो?
भनिन्छ, कर्म प्रधान विश्व करिराखा, जो जस करिय तस फल चाखा। आज हामीले जे जति सुख दुःख प्राप्त गरिरहेका छौँ यो हाम्रो कर्मको द्वारा नै हामीलाई प्राप्त भइरहेको छ। जब हामीले कर्म गर्छौँ त्यो कर्म सञ्चित हुन्छ र जन्म जन्मान्तरसम्म पनि यो शरीर नष्ट भए पनि यात्रा गरिरहन्छ हाम्रो कर्म। त्यसैले मनुष्य जीवनको लक्ष्य सारत्व यही हो कि यो मनुष्य जीवनबाट हामीले सत्कर्म गर्नुपर्दछ ताकि हाम्रो आउने अब पूर्व जन्महरू राम्रो होस्, सफल होस्। र आज हामीले भन्छौँ कि काउनको सुख दुःख करदाता, निजकृत कर्म भोग सब भ्राता। हामीले सोध्छौँ कि मैले यो कारणले सुख प्राप्त गरेँ, यो कारणले दुःख प्राप्त गरेँ। हजुरले अघि उठाउनु भएको जुन प्रश्न छ यो हाम्रो कर्मकै द्वारा हामीलाई प्राप्त भएको, त्यसैले हामीले असल कर्म गर्नुपर्दछ।
प्रजातन्त्रको जननी देश भनिन्छ बेलायत। त्यहाँको हाउस अफ लर्ड्स र हाउस अफ कमन्स बडा महत्त्वपूर्ण। म एकपटक प्रवेश गरेको छु त्यहाँको त्यो बस्ने कुर्सीहरू जति सांसद छ ती सबैका लागि बस्न पनि नपुग्ने कुर्सी रहेछ। जो परम्परा छ, परम्परामा उनीहरू बढी विश्वास गर्छन्, अर्थात् यसमा दायाँ बायाँ गर्नु हुँदैन भन्नेमा। जो ढिलो सांसद पुग्छ ऊ चाहिँ उभिँदो रहेछ, जो अगाडि पुग्छ ऊ बस्दो रहेछ। त्यहाँ गजबको दृश्य छ। तपाईँले त्यहाँको पार्लियामेन्टलाई केही अपिल गर्नुभएको छ आफ्नो जीवनमा? मैले सुनेको थिएँ तपाईँले सम्बोधन गर्नुभएको थियो, के के भन्नुभयो तपाईँले?
हजुर, मैले बेलायतको पूर्व गृहमन्त्री सँग सोएला ब्रेभरम्यानसँग पार्लियामेन्टमा जाने अवसर पाएँ। त्यहाँ पार्लियामेन्टमा बहस पनि भइरहेको थियो। त्यहाँ सबै कुराहरू सुने र मैले यही जिज्ञासा राखेँ उहाँहरूसँग कि एकपटक हजुरहरू नेपाल आउनुहोस्, नेपालको महान संस्कृति।
हाउस अफ लर्ड्स कि हाउस अफ कमन्समा?
मैले हाउस अफ कमन्स
हाउस अफ कमन्समा के भन्नुभयो तपाईँले?
मैले उहाँहरूसँग प्रस्ताव राखेको थिएँ कि हजुर एकपटक नेपाल आउनुहोस् र नेपालको महान संस्कार संस्कृतिको बारेमा हजुरहरूले अवलोकन गर्नुहोस्। आज सबैजना धेरै ठाउँमा यो बहस पनि भइरहेको छ, सुख कहाँ प्राप्त हुन्छ, आनन्द कसरी प्राप्त हुन्छ। मैले राखेको थिएँ यदि सुख सौहार्द विश्वमा शान्ति कहीँ कतै आउँछ भने यो नेपालको संस्कार संस्कृतिबाट आउँछ।
पूर्वीय सन्देशबाट आउँछ, वैदिक सनातन धर्मबाट आउँछ भन्ने प्रस्ताव राखेको थिएँ। उहाँहरूले पनि धेरै इच्छा गर्नुभएको छ नेपाल आउने। थुप्रै श्रद्धालु भक्तजनहरू नेपाल आउने इच्छा राख्नुभएको छ। अब समय मिलाएर मैले सबैजनालाई यहाँ लिएर आउने प्रयास गर्नेछु।
क्रिस्चियनहरू पनि के सनातनीतर्फ आकर्षित हुँदैछन् हो? तपाईँ जो बेलायतमा हुनुहुन्छ, केही यताको सकारात्मक भावले उनीहरूलाई पनि आकर्षित गरेको छ?
हजुर, धेरै आकर्षित गरेको छ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो अझैसम्म हामीले जस्तै त्यहाँ कार्यक्रम हुँदाखेरि मेयरहरू आउनुहुन्छ, कहिले पनि सीतारामको बारेमा सुन्नुभएको छैन, तर सत्सङ्ग श्रवण गरे पश्चात ओहो सीताराम भनेको त यस्तो हुनुहुँदो रहेछ, वैदिक सनातन धर्म यस्तो रहेछ भनेर उहाँले आफ्नो जुन स्पिच हुन्छ त्यसमा पनि इन्क्लुड गर्नुभएको छ, जसको कारणले म धेरै खुसी छु।
प्रसन्नता एउटा मानिसमा हुन्छ नि।
हजुर,
त समग्रमा हेर्दा त्यो नेपाल आउँदा तपाईँ कुटी होममा बस्नुभयो, कैयौँ आलोचना गर्ने मानिसहरू छन् जो नेपाली समाजमा आफू केही गरौँ भन्दा पनि अरूले गरेको विषय उप बढी औँलो ठडाइदिने, प्रश्न उठान गरिदिने, विवादमा लैजाने, नारी उप आक्षेप लगाउने, यस्तो खालको समाजमा यस्ता विषयहरू बढी उठ्न थालेका छन्। यो के भएको, के को उपज जस्तो लाग्छ तपाईँ? तपाईँ सनातन आचरण, चरित्र, परम्परा, मूल्य, मान्यता, हाम्रो पूर्वीय संस्कार संस्कृति अत्यन्त राम्रो, एकदम हाम्रो यो जननी असाध्यै उत्तम छ जो भनिरहनु भएको छ, तर त्यसका सन्ततिहरू कैयौँ प्रश्न उठान गरेर विवादमा लैजाने, समाजलाई दिग्भ्रमित गर्ने, नास्तिकतावादलाई बढी प्रश्रय दिने, केही होइन यो धर्म, केही होइन अध्यात्म, केही होइन, सब मिथ्या हो, यो भ्रमको खेती हो, यस्तो भन्ने मानिसहरूको समाजमा एकपछि अर्को वर्चस्व बाहुल्यता बढिरहेछ। के लाग्छ, यो चाहिँ के को उपज?
पहिला त म के भन्न चाहन्छु भने प्रशंसाबाट उब्लिनु हुँदैन र आलोचनाबाट हामी कहिले पनि दुखी हुनु हुँदैन।
दुखी हुनु हुँदैन।
हजुर, प्रशंसा पाए भनेर हामी पग्लिनु पनि हुँदैन र आलोचनाबाट कहिले उब्लिनु हुँदैन। मैले यहाँ करेक्सन गरेँ। त हामीले जब आलोचना हामीलाई आइरहेको हुन्छ त्योबाट हामीले समाज कस्तो रहेछ त भन्ने यो ऐना हेरिरहेका छौँ। त मैले ऐना र शिक्षाको रूपमा यसलाई प्राप्त गरेको छु। यसबाट अब सतर्क रहेर अगाडि रहने शिक्षा यसबाट प्राप्त भएको छ।
तपाईँको कुनै सन्दर्भमा यसलाई अन्यथा नठान्नुहोला, कुनै सन्दर्भमा जिब्रो चिप्लेको हो कि अथवा तपाईँले के भन्न खोजेको अर्को भनेको हुनाले धेरै जस्तो बाघ गोरु यी यावतको जो कल्पना गरेर चर्चा बढी भयो, आलोचना धेरै भयो, त्यो के भन्न खोज्नु भएको थियो, त्यो समस्या आयो?
एक त 4-5 घन्टासम्मको त्यहाँ धारा प्रवाह कथाको गरिरहनु पर्ने हुन्छ। त्यो समयमा 4-5 घन्टाको कथा प्रसङ्गलाई सुनिँदैन र केवल एक शब्दलाई मात्रै त्यहाँ लिएर आइन्छ भने समाज कतातिर लागिरहेको रहेछ त, कति नकारात्मक ऊर्जा फैलिएको रहेछ त भन्ने चिन्तन मैले गरिरहेको छु।
समाजमा नकारात्मक फैलाउनेहरूको वर्चस्व बढ्दैछ, अर्थात् बाहुल्यता बढ्दै रहेछ। यसको अर्थ
हजुर, त्यसैले
दुखी बनायो तपाईँका यी कुरा सबै सुन्दाखेरि, उनीहरू जो मानिस जसरी भ्रम सिर्जना गरिरहेछन् त्यो दुखी बनायो तपाईँलाई?
मलाई दुःख लागेन, मैले एउटा शिक्षाको रूपमा लिएँ यसलाई। किनभने जबसम्म हामीले जीवनमा केही कुरा अनुभव गर्दैनौँ तबसम्म हामीले सिक्ने सुअवसर प्राप्त गर्दैनौँ। यो घटनाबाट मैले धेरै कुरा सिक्ने अवसर प्राप्त गरेँ। अब अगाडिका पाइलाहरू चाल्दाखेरि सतर्क हुनुपर्ने रहेछ। म जसरी यहाँ प्रस्तुत भएको थिएँ, म आफ्नो मातृभूमिमा आएको छु, आफ्नो नेपाली दाजुभाइसँग भेट हुँदैछ भनेर धेरै हौसला र उत्साहको पूर्वक आएको थिएँ। त्यसैले मैले खुसी भएर आफ्नो मन खोलेर बोलेको थिएँ। त्यो बोल्ने क्रममा जब एक्साइटेड उत्साहपूर्वक बोल्दाखेरि कहीँ कतै त्रुटिहरू हुन सक्छ, तर कथाको उद्देश्य के हो त्यसलाई बुझ्न म सबैलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, बहुत यहाँलाई हार्दिक स्वागतसहित यहाँको जुन उपस्थिति रह्यो यसले सम्पूर्ण दर्शकवृन्दलाई केही न केही सन्देश प्रवाह गर्ने प्रयत्न गर्यो भन्ने मैले ठाने। सीताराम।
सीताराम, धन्यवाद हजुरलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्रकला सखी अर्थात् सृष्टि अधिकारी, खास पारिवारिक थर र नाम सृष्टि अधिकारी, रामचरितमानस तथा भक्तमाला कथावाचिका, कैयौँ आम दर्शकहरूका ती जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रह्यो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।